दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। बैतडीमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताबीच झडप, दुईजना नेकपा एमालेका कार्यकर्ता गम्भीर घाइते, अस्पतालमा भर्ना। कालीकोटमा किल्ला जोगाउने कि इतिहास फर्काउने, यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले झापा 5मा निर्वाचन जित्ने पक्का पक्की भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी लगायतका दलहरूसँग माग्दैछन् गुहार। दलको घोषणापत्रमा मल नै मल होला त किसानको समस्या हल। गृह मन्त्रालयलाई निर्वाचन आयोगले भन्यो, निर्वाचनको समयमा निषेध गरिएका काम गरेमा तत्काल कारवाही गर्नु। स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी तयारी अवस्थामा राख्न निर्वाचन आयोगको निर्देशन। 4 प्रदेशमा वर्षाको सम्भावना। निर्वाचन आचार संहिता पालना नगर्नेलाई कडा कारवाही गर्न आयोगको आदेश। सिंहदरबारको छायामा त्रिपक्षीय भिडन्त। काठमाडौँ एकमा सशक्त पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव, पहाड र हिमालको वर्षा तथा हिमपातको सम्भावना। प्रधानमन्त्रीको दौडमा बालेन अगाडि, रोइटर्सको रिपोर्ट। निर्वाचनको 7 दिन अघिदेखि मदिरा निषेध, 72 घण्टा अघिदेखि सीमा नाका बन्द। चिकित्सक शिक्षामा त्रिवि विश्वकै उत्कृष्ट। नेताको आगमनले तात्यो महोत्तरीको चुनावी माहौल। उम्मेद्वार डाक्टर नेउपानेको चुनावी एजेन्डाहरू सार्वजनिक। बैतडीमा एमाले र रासपाका कार्यकर्ताबीच झडप, एमालेका दुईजना घाइते। एमाले, नेकपा र रासपा एकै शक्ति हुन्, राजेन्द्र लिङ्देन। परिवर्तनका लागि मत दिन आग्रह गरे राजेन्द्र लिङ्देनले। पुराना र नयाँ सबै एउटै हुन्, अब व्यवस्था नै बदल्नुपर्छ, अध्यक्ष लिङ्देन। प्रचण्डको दावी, नेकपाले प्रत्यक्षमै 70 सिटसम्म जित्छ, पहिलो पार्टी बन्छ। उदयपुरमा 31 उम्मेद्वार मध्ये 20 जनाले मात्र बैंकमा खाता खोल्ने नेकपा पहिलो दल बन्ने प्रचण्डको ठोकुवा। निर्वाचन सुरक्षाबारे आवश्यक प्रबन्ध मिलाउन सरकारलाई आयोगको 7 बुँदे निर्देशन। गगनलाई रविको कटाक्ष, काठमाडौँबाट आएर मधेसको बेटा हुँ भन्ने प्रयास रोक्नु पर्दछ। अर्लुपा उम्मेद्वार नै नेकपामा प्रवेश, बिना मगरलाई समर्थन गर्ने घोषणा। कर्णालीका पूर्व मुख्यमन्त्री राजकुमार शर्मा संसदबाट पदमुक्त। रासपाप्रति जनताको आशा, विश्वास र भरोसा प्रबल छ, अग्रवाल। बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। झडप परेर दुईजना घाइते भएका छन्। चुनाव प्रचार प्रसारको लागि घर दैलो गर्ने क्रममा दुवै पक्षका कार्यकर्ता बीच झडप हुँदा एमालेका दुईजना कार्यकर्ता घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जिल्लाको डेलासैनी गाउँपालिका 7 को लेक टोलमा चुनाव प्रचार प्रसारको क्रममा दुवै पक्षबीच झडप भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंह ठकुरीले जानकारी दिएका छन्। झडपमा परी घाइते हुनेमा डेलासैनी 7 घर भएका एमाले युवा निकट संघका जिल्ला सदस्य अन्दाजी 28 वर्षीय जनक धामी, सोही ठाउँका अन्दाजी 26 वर्षीय माधव धामी रहेको जनाइएको छ। चुनाव प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्ने क्रममा दुवै पक्षबीच झडप भएको प्रहरी निरीक्षक सिंहले जताएका छन्। घाइते भएका जनकको टाउको र निधारमा चोट लागेको, माधवको ढाड दाहिने कुइनामा चोट लागेको प्रहरी निरीक्षक सिंहले बताए। उनीहरू उपचार गोकुलेश्वर अस्पतालमा भइरहेको छ। घटनाको अनुसन्धान गर्न प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अब मात्र 8 दिन बाँकी रहँदा चुनावी मैदान तात्दै गएको छ। यसका लागि निर्वाचन आयोगले अन्तिम तयारी चरणमा पुर्याएको छ। यसै बीचमा राजनीतिक दल र उम्मेद्वारहरू मतदाता फकाउन घर दैलो अभियानमा केन्द्रित भएका छन्। यससँगै देशभर चुनावी सरगर्मी उत्कर्षमा पुगेको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँ र भक्तपुर बाहेकका 75वटै जिल्लामा मतपत्र, मतपेटिका र अन्य आवश्यक 64 प्रकारका निर्वाचन सामग्री पठाइसकिएको छ। आयोगले यसपटकको तीव्र गतिमा मतगणना गर्ने नीति अगाडि सार्दै मतदान सकिएको 24 घण्टाभित्रै प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गर्ने लक्ष्य राखेको छ। निर्वाचनमा भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले देशभर 3,38,000 सुरक्षाकर्मी परिचालन गरेको छ, जसमा करिब 80,000 नेपाली सेना, 1,04,000 नेपाल प्रहरी र 1,15,000 प्रहरी म्यादी रहेका छन्। आयोगले 3680 मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राख्दै विशेष सुरक्षा निगरानी बढाएको छ। फागुन 18 गते मध्यरातिदेखि नेपाल भारत सीमा नाकाहरू 72 घण्टाका लागि पूर्ण रूपमा बन्द गरिनेछ। निर्वाचन बिथोल्ने छिमेकी मुलुकबाट आपराधिक समूह छिर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै सीमा नाकाहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। यसपटकको निर्वाचनमा परम्परागत आमसभा भन्दा सामाजिक सञ्जाल फेसबुक, टिकटक र एक्स मार्फत गरिने प्रचार निकै आक्रामक देखिएको छ। निर्वाचन आयोगले हालसम्म 621वटा आचार संहिता उल्लङ्घनका उजुरी गरेको र भ्रामक सूचना फैलाउने 12वटा अनलाइन पोर्टललाई ब्लक गरी सिफारिस गरेको जानकारी गराएको छ। सरकारले मतदानको समयमा आम नागरिकलाई सहज होस् भनी फागुन 10 देखि 20, 21 र 22 गते 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आगामी फागुन 18 गते मध्यरातिदेखि मौन अवधि सुरु हुने भएकाले उम्मेद्वारहरूले आफ्नो अन्तिम चुनावी एजेन्डा प्रस्तुत गर्न अब 5 दिन मात्र समय बाँकी रहेको छ। पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नयाँ शक्ति, राप्रपा लगायतका रासपा लगायतको बीचमा तीव्र प्रतिस्पर्धा यसपटकको निर्वाचनमा निकै रोचक हुने देखिएको छ। विशेष गरी युवा मतदाताको सामाजिक सञ्जाल मार्फत आफ्नो सक्रियता बढाइराखेका छन्। आगामी निर्वाचन बिथोल्ने प्रयास वा त्यस्तो बहिष्कार गर्ने रणनीति अपनाएका समूहलाई विरुद्ध सरकारले अत्यन्तै कडा र शून्य सहनशीलताको नीति अख्तियार गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न प्रतिनिधि सभा निर्वाचनमा आफ्नो दल पहिलो हुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बुधबार वाम बुद्धिजीवी संघको छलफलमा उनले 65देखि 70 सिटसम्म प्रत्यक्षमै निर्वाचन हुने एक अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको बताएका छन्। निर्वाचनको मितिसम्म पुग्दा नेकपाले अझ बढी मेहनत गरेमा नतिजा झनै राम्रो आउन सक्ने सम्भावना रहेको बताउँदै दाहालले पार्टीका चुनावी कार्यक्रम जनतामा बुझाउन जरुरी रहेको बताएका छन्। पार्टीको पक्षमा जनमत सिर्जना गर्न बुद्धिजीवीहरूले भूमिका निर्वाह गर्नुभएकोमा जोड दिँदै उनले प्रतिबद्धता पत्रमा हरेक वडामा पुर्याउन नेता तथा कार्यकर्तालाई निर्देशन दिए। उनले भने अब निष्पक्ष निर्वाचन हुने हो भने परिणाम राम्रै देखिने जनाइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले काठमाडौँ आएर मधेसको बेटा भएको दावी गर्ने प्रयासलाई रोक्नुपर्ने बताएका छन्। सर्लाही 4को निर्वाचन क्षेत्रमा बुधबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेस सभापति गगन थापाले लक्षित गर्दै उक्त अभिव्यक्ति दिएका छन्। मलाई थाहा छ अमरेशजी जित्नुहुन्छ, काठमाडौँ आएर मधेसको बेटा हो भन्ने एउटा ठाउँ लिने प्रयास छ, ठाउँको ठाउँ रोक्नुपर्छ लामिछानेले भने। यो क्षेत्रमा रासपाबाट अमरेश कुमार सिंह उम्मेद्वार रहेका छन् भने नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापा प्रतिस्पर्धामा रहेका छन्। नेपाल जेनजी फ्रन्टले भदौ 23 र 24 गते भएको विध्वंसको छानबिन गर्न बनेको आयोगको म्याद थप नथप्न र प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। फ्रन्टले आज प्रधानमन्त्री सुशीला कार्कीलाई ध्यान आकर्षण पत्र बुझाउने भएको छ। फ्रन्टले अब बन्ने सरकारले आयोगको प्रतिवेदन अपनत्व लिएर कारवाही प्रक्रिया अगाडि नबढाए फेरि सडकमा निस्कने चेतावनीसहित दलहरूको पनि ध्यान आकर्षण गराएको छ। फ्रन्टले विज्ञप्ति जारी गर्दै गौरी बहादुर कार्की नेतृत्वको गठित जाँचबुझ आयोगको प्रतिवेदन तोकिएको मिति फागुन 22 गते एक दिन पनि म्याद नथपी सार्वजनिक गर्न कार्यान्वयनमा ल्याउन माग गरेको छ। फ्रन्टले यसले न्याय सुनिश्चित र हुने र जेनजी आन्दोलनलाई न्याय हुने जनाएको छ। 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा 76 जना नेपाली नागरिकको गैर न्यायिक हत्या र 2213 भन्दा बढी घाइते भएको दुखद घटना नेपाली काङ्ग्रेस सामूहिक स्मृतिमा ताजै छ। फ्रन्टले भनेको छ, भ्रष्टाचार निवारण र वाक डिजिटल स्वतन्त्रताको हक सुनिश्चितताका लागि युवाले शान्तिपूर्ण रूपमा आह्वान गरेको सडक आन्दोलनमाथि तत्कालीन सरकारले गरेको बर्बर दमनको कारणले नेपाली नागरिकको गैर न्यायिक हत्या भएको र यसले भदौ 24 गतेको थप जटिल अवस्था निम्त्याएको सबै तथ्य सबैलाई विदित नै छ। फ्रन्टले भनेको छ, देश अराजकताको डिलमा पुगेको सङ्क्रमणकालीन अवस्थालाई न्यायोचित ढङ्गले सम्हाल्न, शान्ति सुव्यवस्था कायम गर्न तथा सुरक्षा कायम गर्न जेनजीले उठाएका माग सम्बोधन गर्न र भदौ 23 र 24 गतेको घटनामा न्याय सुनिश्चित गर्न हामीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको मन्त्री परिषदलाई राज्यको बागडोर सुम्पिने सामूहिक निर्णय गरेका थियौँ। आज ती कहाली लाग्दा दिनहरूबाट देश प्रतिनिधि सभा निर्वाचनको मुखमा आइपुगेको छ। अन्तरिम नागरिकको सरकारले फागुन 21 गते खुला शान्तिपूर्ण तथा निष्पक्ष निर्वाचन गराई देशलाई पुनः संवैधानिक मार्गमा फर्काउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसका लागि हामी नागरिक सरकारसँगै दृढ रूपमा उभिएका छौँ। फ्रन्टले निर्वाचन मात्र नभई गौरी बहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगको भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गरी यही अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गरी दोषीलाई न्यायोचित कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछ भन्ने अपेक्षा जनाउँदै भनेको छ। पछिल्लो समय जाँचबुझ आयोगको म्याद पटक पटक थपिँदै जानु र निर्वाचनपछि फागुन 22 गतेसम्म म्याद थप गरिएको अवस्थाले हामीलाई गम्भीर रूपमा चिन्तित बनाएको छ, फ्रन्टले भनेको छ। उता भारतीय राज्य आसामको काचर जिल्ला स्थित सिलचर सहर नजिकै 28 वर्षीय युवतीलाई उनकै प्रेमीका अगाडि 7 पुरुषले पालै पालो बलात्कार गरेका छन्। भारतीय अनलाइन दैनिक भास्करका अनुसार यस विषयमा यही फेब्रुअरी 19 तारिकमा प्रहरीमा उजुरी गरिएको छ भने अहिलेसम्म 2 जनालाई पक्राउ गरिएको छ, 5 जनाको खोजी भइरहेको छ। प्रहरीका अनुसार बलात्कारपछि एकजनाले युवतीलाई आफ्नो खातामा 10,000 रुपियाँ ट्रान्सफर गर्न समेत लगाए। पीडितको परिवारका अनुसार युवती सिलचर सहरबाट केही किलोमिटर पर बाइपास रोडमा आफ्नो प्रेमीसँग कारमा थिइन्। त्यही बेला एएसभीमा आएका केही पुरुषहरू आएर उनीहरू विरुद्ध आक्रमण गरे। पीडित परिवारका अनुसार पहिला जोडीलाई ठेगाना सोधे र त्यसपछि अचानक युवती र उनका केटा साथीलाई समातेर लगे। त्यहाँबाट लगभग 7 जना पुरुष थिए र उनीहरूले प्रेमीकै सामुन्ने पाले पालो बलात्कार गरेको जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको तर्फबाट हुम्लाकी उम्मेद्वार टाँसी ल्यामजोङले आफूलाई काङ्ग्रेस उम्मेद्वार भनेको भन्दै सामाजिक सञ्जालमा फैलाएको भिडियोको खण्डन गरेकी छन्। केही सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताले भिडियोको सानो अंशलाई तोडमोड गरी उनी पार्टीप्रति नै अन्यलमा रहेको भन्दै भ्रम फैलाएको उनले प्रतिवाद गरेकी छन्। बुधबार जनता मिडिया लगायत फेसबुक र टिकटक आइडीहरूमा हुम्ला पुगेर टाँसी ल्यामजोङले भनिन् म काङ्ग्रेस उम्मेद्वार भन्ने शीर्षकमा समाचार शैलीको भिडियो सार्वजनिक भएको थियो। उक्त भिडियोमा टाँसीले म हाल काङ्ग्रेसको उम्मेद्वार हुम्लाबाट भन्दै गर्दा एक वृद्धले उनलाई खादा लगाइदिएको देखिन्छ। यद्यपि वास्तविक भिडमा टाँसी ल्यामजोङ हुम्लाको नेपाली काङ्ग्रेस प्रत्यक्ष उम्मेद्वार जयपति रोकाएको घरमा पुगेकी थिइन्। म उनको हाल काङ्ग्रेसको उम्मेद्वारको घरमा आएको छु भन्न खोज्दा रोकाएको आमाले खादा लगाइदिएर स्वागत गरेपछि उनको वाक्य बीचमै रोकिएको देखिन्छ। भिडियोमा उनले राजसभाको चुनाव चिन्ह घन्टी अङ्कित टोपी लगाएकी रहेको देखिएको छ। आफ्नो भनाइलाई अनर्थ गर्ने गरी प्रचार गरिएकोमा आक्रोश व्यक्त गर्दै ल्यामजोङले सामाजिक सञ्जालमा लेखेकी छन्, म चट्टान हुँ, नकारात्मक प्रचारले मलाई होइन मेरो साहसलाई अझ बलियो बनाउँछ। आलोचनाको आगोमा तपिएर निस्किएकी हुँ, अब जित रोक्ने कसैले शक्ति छैन। कसैको विषयमा बोल्नुभन्दा अगाडि गहिराइमा पुग्नु जरुरी। यस्ता नकारात्मक टिप्पणीले मलाई केही पनि हुँदैन, यो त हजुरआमाको काम हो, कसरी कसलाई खसाल्ने र होच्याउ हजुरहरूको काम हो, कसरी कसलाई खसाल्ने र होच्याउने उनले बताएका छन्। टाँसीबारे अफवाह फैलाउने भिडियोमा सयौंले कमेन्ट गरेका छन्। कतिपय प्रयोगकर्ताले उनलाई आफ्नो पार्टी नै थाहा नभएको भन्दै व्यङ्ग्य गरेका छन्। निर्वाचनको मुखमा उम्मेद्वारको छवि धुमिल बनाउन भिडियो कट गरेर भ्रामक शीर्षक सन्दर्भमा प्रचार गर्ने प्रवृत्ति बढेर गएको छ। यो प्रवृत्तिमा नेकपा एमाले र नेकपा माओवादीका कार्यकर्ता बढी सक्रिय देखिएका छन्। यस्तै गत भदौमा नेपालको युवाको नेतृत्वमा भएको ऐतिहासिक विद्रोहमा 77 जनाको ज्यान गएपछि प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। त्यसपछि र्यापरबाट काठमाडौँमा मेयर बनेका बालेन्द्र शाह सामाजिक सञ्जालबाट आफ्नो लाखौं फलोवर्सको एउटा संक्षिप्त सन्देश दिन भ्याए। प्रिय जेनजी, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ। बालेन भनेर चिनिने शाहले लेखे, अब तपाईँहरूको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। यसको 5 महिना बित्दा नबित्दै फागुन 21 को निर्वाचनपछि नेपालको भावी प्रधानमन्त्री बन्ने दौडमा उनी सबैभन्दा अगाडि देखिन्छन्, जबकि उनको राजनीतिक करियरको सुरुवात नै 2079मा काठमाडौँको मेयर जितेर भएको थियो। नेपालको कुनै विश्वासिलो सर्वेक्षणहरू छैनन्, तर चारजना राजनीतिक विश्लेषक र स्थानीय सञ्चार माध्यमले उनलाई प्रधानमन्त्री पदको सबैभन्दा प्रमुख दावेदार मानेका छन्, जसले मुलुकलाई परम्परागत राजनीतिक सम्भ्रान्तहरूलाई किनारा लगाइदिएको छ। बालेन शाह यति लोकप्रिय छन् कि अहिले काठमाडौँ हिँडेका बसमा बालेन शाह सहर जाँदैछौँ लेखिएको स्टिकर टाँसिएको हुन्छ। संवैधानिक कानुन विज्ञ तथा काठमाडौँ युनिभर्सिटीका प्राध्यापक विपिन अधिकारी भन्छन्, यदि बालेन सत्तामा आए भने त्यो उनको लागि ठूलो छलाङ हुनेछ। संस्थापनको खैरो खन्ने र्याप सङ्गीतबाट जनमानसको नजरमा परेका उनी त्यो लोकप्रियतालाई उपभोग गरेर सबैभन्दा शक्तिशाली पदमा पुग्नेछन्। यसले चीन र भारतबीच अवस्थित सानो हिमाली मुलुक नेपालको राजनीतिलाई पनि बदलिदिन सक्छ, जसको राजनीतिक वर्षौंदेखि केही स्थापित दलहरूले हालीमुहाली गरेका छन्। त्यसमा ओलीको नेकपा एमाले पर्छ, जो चीन ढल्किएको बताइन्छ भने मध्यपन्थी नेपाली काङ्ग्रेस भारततिरको निकट मानिन्छ। बालेन राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वामपन्थी मध्यपन्थी दल हो। आफ्नो निर्वाचनको घोषणापत्रमा यो दलले दुई विशाल छिमेकीबीच सन्तुलित परराष्ट्र सम्बन्ध राख्ने बताइसकेको छ।